हेलो आइएल्ट्स टेस्ट टेकर्स, आइएल्ट्सको तयारी गर्न थाल्नु भएको छ अथवा तयारी गर्ने सोचमा हुनुहुन्छ भने यो तिनवटा कुरालाई ध्यान दिनुहोला। पहिलो, तपाईँले आइएल्ट्सका विभिन्न क्वेसन टाइप्सहरूलाई डिल गर्ने स्ट्राटेजिजहरू कलेक्ट गर्दाखेरि तपाईँले अनलाइन ट्रेनर्सहरूबाट, युट्युब भिडियोजबाट ती स्ट्राटेजिजहरू कलेक्ट गर्नुहोस् अथवा फिजिकल क्लासमा गएर कसैबाट गाइडेन्स लिनुहोस्। त्यो स्ट्राटेजिजहरू इफेक्टिभ हुनै गर्छ। यदि स्ट्राटेजिजहरू, डिफ्रेन्ट क्वेसनलाई डिल गर्ने टिप्सहरू राम्रो पाउनु भएन भने तपाईँको प्र्याक्टिस त्यसै वेस्ट भएर जान्छ, त्यसले इम्प्रुभमेन्ट राम्रो दिँदैन। त्यसैले इङ्ग्लिस ल्याङ्ग्वेजको स्ट्यान्डर्ड राम्रो हुँदाहुँदै पनि तपाईँले चाहेको स्कोर नआउन सक्छ अथवा तपाईँको जुन पोटेन्सियल छ इङ्ग्लिस ल्याङ्ग्वेजको लेभल अनुसारको, त्यो अनुसारको स्कोर नआउन सक्छ। एक अर्को कुरा, अब तपाईँले त्यो जुन स्ट्राटेजिजहरू लिनुभयो, सिक्नुभयो, बुझ्नुभयो, हेर्नुभयो, त्यो स्ट्राटेजिजहरूलाई सही तरिकाले इम्प्लिमेन्ट गर्नु भएको छ कि छैन, त्यो कुरालाई जहिले पनि याद गर्नुपर्छ। यहाँनिर गएर स्टुडेन्टहरूको ठुलो कमजोरी आउँछ। र अर्को भनेको तपाईँको प्र्याक्टिसको रेगुलारिटी। तपाईँले बेस्ट स्ट्राटेजी पाउनुभयो र त्यो स्ट्राटेजीलाई प्रपरली इम्प्लिमेन्ट गर्न पनि सिक्नुभयो, जान्नु हुँदैछ, थाहा छ यसरी इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने, तर प्र्याक्टिस चाहिँ तपाईँले गर्नु भएको छैन, रेगुलर गर्नुहुन्न, ब्रेक भइरहन्छ प्र्याक्टिसमा। अब त्यसले पनि तपाईँलाई सिग्निफिकेन्ट इम्प्रुभमेन्ट दिँदैन।